शुभ प्रभात सबैजनालाई। सो भर्खरै हाम्रो तिनवटा अपरेसन्सहरू सकिए बिदाको दिन, तर पनि तिनवटा अपरेसन्सहरू भए। एउटा नर्मल डेलिभरी भयो, त्यसपछि तिनवटा सिजरियन सेक्सन। अनि यो सिजरियन सेक्सनहरूबाट चाहिँ कति राम्रो लेसन्सहरू लिन सकिने सिजरियन सेक्सन थियो कि। सो पहिलो सिजरियन सेक्सन भनेको चाहिँ जुन अपरेसन गरेर बच्चा जन्माउने जुडा बच्चा है, ट्विन्स प्रेग्नेन्सी, अनि एकदमै पेट दुख्यो भनेर आउनु भएको थियो। हामीले चाहिँ पर्सि बुधबारको लागि राखेका थियौँ, तर एक्कासी पेट दुख्यो भनेर उहाँ आइसक्दाखेरि बच्चा आउने घर नै खुलेको र पहिलो बच्चा नै उल्टो थियो होइन। दुईवटा बच्चामा पहिलो बच्चा उल्टो भएपछि त नर्मल डेलिभरी हुने भएन, अनि उहाँको सिजरियन सेक्सन भयो। अब दोस्रो कति राम्रो लेसन छ त्यसमा चाहिँ, जस्तो बच्चा कम चल्यो भनेर आउनु भएको थियो। अनि अहिले एउटा प्रविधि छ, सिटिजी भन्ने प्रविधि छ। त्यसमा चाहिँ हामीले बच्चाको मुटुको चाल हेर्छौँ है, आधी घन्टासम्म बच्चाको मुटुको चाल हेर्छौँ। अनि त्यो चाल हेर्दाखेरि बच्चाको मुटुको चाल राम्रो थिएन। त्यसपछि उहाँलाई हामीले खुवायौँ, उहाँ हिँड्नुभयो त्यहीँ लेबर रुम वरपर। त्यसपछि 45 मिनट्स एक घन्टापछि हामीले रिपिट गर्दाखेरि फेरि उस्तै छ है, चालमा केही पनि बच्चाको सुधार आएन। त्यसपछि इमर्जेन्सी सेक्सन गर्नु पर्यो। अनि सिजरियन सेक्सन गर्दाखेरि बच्चाको घाँटीमा चाहिँ दुईचोटि नाल बेरिएको रहेछ है। त्यो चाहिँ इन्ट्राअपरेटिभली भनेको अपरेसन गर्दाखेरि पत्ता लगाइने चिज हो है। कहिलेकाहीँ अल्ट्रासाउन्डमा जुन भिडियो गर्दाखेरि देखिँदैन है, त्यो देखिनै पर्छ भन्ने छैन, देखिँदैन, अपरेसन गर्दाखेरि देखिन्छ। दुईचोटि नाल बेरिएको, एकदमै टाइटली बेरिएको रहेछ। त्यो भएर बच्चा चल्न नसकेको, उसले भने जस्तो आमाबाट सप्लाई रगत पाउन नसकेको भएर बच्चाको मुटुको चाल त्यस्तो भएर रहेछ। हेर्नुहोस् है, हामीलाई कहिलेकाहीँ त्यसरी पहिले जानकारी हुन्छ। अस्ति एउटा म जिल्ला भन्दिनँ, बाहिर जिल्लाबाट आउनु भएको थियो। अनि अघिल्लो दिनसम्म बच्चा राम्रै चलिरहेको थियो है। अनि बच्चा चलेन भनेर त्यहाँ गएर मुटुको चाल हेर्दा मुटुको चालै छैन। अनि एक्कासी आत्तिएर उहाँदेखि उहाँ काठमाडौँ आउनुभयो। अब काठमाडौँमा आएर पनि चाल छैन। अनि बच्चा त्यसरी डेलिभरी गर्दा उहाँको पनि एकदम टाइटली तर तिनचोटि नाल बेरिएको थियो है। सो अघिल्लो दिनसम्म राम्रो, भोलिपल्ट त्यस्तो हुनु भनेको कहिलेकाहीँ यसरी नाभिबाट बच्चाले सप्लाई नपाएर है, त्यसरी चाहिँ नाभिमा गाँठो पर्दा ओर्दा चाहिँ त्यस्तो दुर्घटनाहरू हुने गर्छ। सो त्यो केस पनि पत्ता लगायो होइन। अनि त्यसरी चाल थाहा पाउँदाखेरि सिजरियन सेक्सन भयो, बच्चा पनि सेफ, आमा पनि सेफ। र अहिले तेस्रो सिजरियन सेक्सन, ओ my God, यो चाहिँ खासमा भन्नुपर्दाखेरि बच्चा डाउन सिन्ड्रोम जस्तो छ भनेर पहिल्यै थाहा भएको। तर दिदीहरूको उहाँहरूको मिस्टेक के भयो भन्दा उहाँहरू जचाउन जाँदाखेरि नै एकदमै ढिलो भइसकेको है। अब बच्चा निकाल्न नमिल्ने, विदेशमा त डाउन सिन्ड्रोम बच्चामा भन्दैमा बच्चा निकाल्ने भन्ने छैन नि त नेपालमा होइन। नेपाल, इन्डिया जस्ता मुलुकहरूमा त डाउन सिन्ड्रोम पोजिटिभ आएपछि निकाल्छन्, तर उहाँ त जचाउन जाँदाखेरि नै 30 हप्ता पुगिसकेको। अनि पानी पनि यति धेरै पानी, अनि बच्चाको चाहिँ ड्युडेनल एट्रेसिया भन्छ कि त्यसमा। सो बच्चाले पानी निल्न नसक्दा पानी यति धेरै हुने आमाको पेटभित्र। सो त्यसो भएर अनि पानी धेरै हुँदाखेरि घरमा फुटेर घरभरि पानी, त्यसपछि यहाँ अस्पतालमा आइसकेपछि तलदेखि माथि लेबर रुमसम्म बेड सबै पानीले भिजेको थियो। अनि त्यसमा पनि इमर्जेन्सी सिजरियन सेक्सन भयो। झन् उहाँको त पहिला पनि अपरेसन गरेको। अनि त्यो भएर त्यसरी चाहिँ तिनजना आमा है, तिनवटा चारवटा बच्चा भयो, पहिला त ट्विन्स होइन। सो यसरी चाहिँ रमाइलो लाग्छ। सो यसरी नै हाम्रो दिनचर्या बितिरहेको हुन्छ। तर यो तिनटैबाट फरक फरक शिक्षाहरू पाउन सक्ने हुनाले चाहिँ मैले हजुरहरूसँग यो कथाहरू सेयर गरेँ। सो आफ्नो कोही प्रेग्नेन्सी जर्नीमा हुनुहुन्छ, एकअर्कामा यी कुराहरू बुझ्न चाहनुहुन्छ भने सेयर गर्नुहोला, बुझ्नुहोला। कमेन्ट्समा केही क्वाइरिजहरू छन् भने कमेन्ट्समा राख्नुहोला। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै गइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन। Nepalese doctor.